गाइज हेलो नमस्ते सबैजनालाई स्वागत छ। हाम्रो अर्को दिन हो है। अनि यता दाई हुनुहुन्छ, हाम्रो हिमाल कार्की दाई हुनुहुन्छ।
एकदम।
नसोचेको यात्रा भइरहेछ। अनि जोस गयौँ आयौँ यहाँ यो ठाउँमा होइन, हिजो दाङतिर गयौँ। अनि एक दाईको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि दाईको
मेरो उहाँ बस्ने साथीहरूले जो जसले मेरो भिडियो हेर्नुभएको छ सबैलाई एकदम मिस गरिरहेको छु। अब हजुरहरूसँग भेट्न धेरै टाइम छैन होइन, यो डे चाहिँ नभनौँ होइन। के स्तूपामा आएका छौँ।
स्तूपा।
अब हाम्रो चाहिँ लास्ट यहीँ हुन्छ आज, धेरै घुम्यो फिर्यो। ल गाइस, यतिखेर चाहिँ अब लुम्बिनीबाट आएर नास्ता खाने कार्यक्रम भइरहेको छ घर।
गाइज हेलो नमस्ते सबैजनालाई स्वागत छ। हाम्रो अर्को दिन हो है। अनि यता दाई हुनुहुन्छ, हाम्रो हिमाल कार्की दाई हुनुहुन्छ।
एकदम।
अनि आज चाहिँ हामी अब हाम्रो यात्रा जे भइरहेछ नि अनफिक्स अनप्लानिङ भइरहेछ के होइन, तर पनि एकदमै सक्सेस भइरहेछ।
ओके, एकदम।
अनि आज चाहिँ हामी खानासाना खाएर घरतिर जान भनेको थिएँ म। अनि आज चाहिँ होइन भाइ, अब एकै फिटिक्कै लुम्बिनी पुगेर पनि आम होइन, सर्टकट बाटो पनि छ नि त। अनि यहाँदेखि लगभग 27 किलोमिटर रहेछ, मुर्गियादेखि लगभग 28-29 किलोमिटर रहेछ त्यो होइन। अनि अब हामी चाहिँ त्यतैतिर जाँदैछौँ। अनि त्यही नै हो, अब हिमाल कार्की भ्लगले हेरिरहनु भएको छ। अहिले चाहिँ यो चिसो पानी भन्ने ठाउँमा आएको छौँ। धारा पानी कि चिसो पानी देखेको थियो, चिसो पानी, राजा पानी, सरी राजा पानी भन्ने ठाउँमा छौँ, ट्याक्क जङ्गलको बिचमा।
चिसो पानी, राजा पानी।
अनि यसो हल्का पनि हौँ न त, पिसाब सिसाब फेरम भनेको है। अनि अब हामी जाँदैछौँ, सो उतै भेटौँ होला ल। हस् ल। सो गाइज हामी चाहिँ अब लुम्बिनीको गेटमा लगभग लगभग लुम्बिनीमा आइसकेका छौँ।
ल
अनि लुम्बिनीको मन्दिरहरू देखिसकियो छ है। अनि त्यही नै हो। ल है साथीहरू, हजुरलाई पनि मजा आइराखेको होला।
लुम्बिनी गेट प्रवेश गरियो है गाइस।
यहाँबाट उता अघि
यहाँ पनि त ठिकै छ त होइन र। हेलो गाइस, यतिखेर चाहिँ हामी लुम्बिनीमा छौँ। यो दियो बोल्ने ठाउँमा। यो दियो चाहिँ कहिले पनि निभ्दैन अरे, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
दाजु हामी ठ्याक्क त्यो बत्ती बलिरहन्छ नि, हो त्यहाँ चाहिँ हजुर शान्तिद्वीपमा छौँ हामी दाइ, ठ्याक्कै।
हेलो गाइस, यतिखेर चाहिँ हामी लुम्बिनीमा छौँ, दियो बोल्ने ठाउँमा छौँ होइन भाइ। त्यो दियो चाहिँ कहिले पनि निभ्दैन अरे भन्ने कुरो सुन्नमा आएको छ। अब चाहिँ हामी
बोलेको बोलाइ हो दाइ त दियो
मलाई चाहिँ खासै बोल्न आउँदैन, त्यति धेरै बोल्न पनि आउँदैन, त्यति मिठो बोल्न पनि आउँदैन, ठिक्क बोल्छु होइन।
होइन। राम्रो छ,
हेरौँ कस्तो हुन्छ। अब भर्खरै सुरुवात भएको छ भ्लग बनाउन। यो सपोर्ट चाहिँ भाइको हो, यो माया चाहिँ सदैव रहिरहोस् भन्न चाहन्छु। अनि भाइ
एकदम राम्रो छ दाइ, राम्रो छ, रमाइलो छ। पनि आउँदाखेरि
यतिखेर चाहिँ बाइक थाहा भाइ।
बाइक कता राख्यो थाहा छ नि।
अब यहाँ लुम्बिनीमा यसो फोटो खिच्छौँ, यसमा फोटो खिच्छौँ, यसमा हल्का बिजी छ यहाँ चाहिँ होइन। मेरो चाहिँ यो खासै धेरै यहाँ ऊ चाहिँ छैन, त्यही भएर अब यसो फोटो खिच्ने त्यहाँबाट हिँडिहाल्ने हो गाइस। यतिखेर चाहिँ हामी लुम्बिनीमै घुमिरहेका छौँ। स्कुल पढ्दा आएका थियौँ यहाँ 8मा पढ्दाखेरि, अहिले आज याद आयो भाइ। भाइ पनि आएको है स्कुल पढ्दाखेरि टुर। त्यतिखेरको घुमाइभन्दा अहिले घुमाइभन्दा त्यतिखेर घुमाइ फेरि रमाइलो थियो कि, स्कुल जीवन थियो नि त। अहिले चाहिँ अब यस्तै छ, त्यो पनि रमाइलो छ। ल गाइस, यतिखेर चाहिँ लुम्बिनीमा घुमिरहेको छौँ हामी यतिखेर होइन, धेरै रमाइलो भइरहेको छ।
हिमाल दाइ, हिमाल दाइ र म
साथमा चाहिँ भाइ राजन छन्।
नाइ। ल ल
हेलो गाइस, यतिखेर चाहिँ हामी कहाँ गएर मेरो भाइ?
विश्व शान्ति स्तूप स्तूपा
ओके, स्तूपामा आएका छौँ। अब हाम्रो चाहिँ लास्ट यहीँ हुन्छ आज। धेरै घुम्यो फिर्यो, भेनासँग भेटियो बस्यो होइन, रमाइलो भयो आजको।
एकदमै आज एकदमै रमाइलो भयो, दाइसँग भेटियो होइन। अनि दाइले के गर्नु भने भिडियो
त्यो भिडियो बनाउने हाल्ने हो कि अरू केही पनि गर्दैन क्या।
यता म्युजियमतिर जाने बाटो यताबाट हो।
सो गाइस, यतिखेर चाहिँ हामी धेरै इन्जोय गरिरहेको हुन्छ। मेरो भाइले पनि त भ्लग बनाइदिनुहुन्छ। यो भिडियोहरू चाहिँ साँझबाट अपडेट हुनेछ, साँझदेखि आउनेछ।
सबैले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। आज घुमाइ चाहिँ छोटो मिठो एकदम धेरै मिठो भएको छ। यहाँ चाहिँ धेरै विद्यार्थीहरू हुनुहुन्छ अब, किनकि अब लुम्बिनी एकदम घुम्ने ठाउँ हो।
हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
म पनि स्कुल पढ्दाखेरि यो ठाउँमा आएको छु क्या।
अनि अब यत्रै यत्रै केटाकेटीको उमेरमा होइन यहाँ आउँदाखेरि रातभरि नसोचेको यात्रा कि भाइ बहिनी स्टुडेन्टहरू देख्दाखेरि चाहिँ स्टुडेन्टहरू त्यही हो। अब यहाँबाट हामी निस्किन्छौँ है त। अब हामी कता भएछ
ल गाइस, अब चाहिँ हामी निक्लिन लाग्यो भाइसित। ल आजको ऊ चाहिँ एकदम छोटो एकदम मिठो एकदम होइन
ए दाइले यता भ्लग बनाउने भयो, म यतातिर। अनि यस्तो मोबाइल ए के अरे यस्तो मजा भयो। अनि नसोचेको यात्रा भइरहेछ, जे भइरहेछ। सो खै यहाँले हुन्छ हाम्रो एकदमै नसोचेको यात्रा भइरहेछ।
एकदम
अनि जे होस् गयौँ आयौँ यहाँ यो ठाउँमा होइन, हिजो दाङतिर गयौँ। अनि एकमुष्ट रूपमा भ्लग चाहिँ हेर्न पाउनुहुन्छ तपाईँले। अब मेरो बाबाट पनि हाल्छु, दाईको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि दाईको जाने दिन पनि बिस्तारै अब लगभग हप्ता 15 दिन जति छ। अब घर पनि दाइले समय छुट्याउनु पर्ने हुन्छ।
हुन्छ।
अनि म पनि आज
विशेष गरेर मेरो उहाँ बस्ने साथीहरूले जो जसले मेरो भिडियो हेर्नुभएको छ सबैलाई एकदम मिस गरिरहेको छु। अब हजुरहरूसँग भेट्न धेरै टाइम छैन होइन, यो डेट चाहिँ नभनौँ होइन, डेट चाहिँ नभनौँ, छिटै भेट हुनेछ।
अनि त्यही हो, अब मैले पनि सम्झिरहेको छु सबैजनालाई। अनि दाईको भ्लगतिर अनि मेरो राजन थापा भ्लग पनि छ, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज हामी शान्तको यो एउटा शान्तिको प्रतीक होइन, यो शान्त ठाउँमा आएका छौँ। शान्तिका अग्रदूत भनेर पनि हामी चिनिन्छौँ गौतम बुद्धलाई। सो मजा आयो, मजा आयो।
गाइस यतिखेर चाहिँ हामी चटपटे अनि जुस खान लागेको उफ्रोको भाइले बनाउँदैछ। भाइले दुईवटा कुरा गर क्या, एउटाले भन्छ 30मा दिन्छु, एउटाले भन्छ 40मा दिन्छु। लास्टमा चाहिँ 30मा खाँदैछौँ है हामी।
मलाई थाहा थियो फेरि जाम भनेपछि यसले चाहिँ हुन्छ दाइ खानुहोस् भन्छ भनेर।
अरू भाइले चाहिँ आज पानीपुरी खान लगाइरहेको छ। खै यसो हेर्दा त यो खाने चाहिँ खास लेडिजहरूले हो, भाइले चाहिँ खाइरहेको कि खै के भइरहेको।
आउनु न,
आज चाहिँ गाह्रो हुन्छ कि जस्तो छ आज। कस्तो छ भाइ, मिठो छ बबाल? म खान आउँछ कि मेरो खाउ खाउ। सो गाइस यतिखेर चाहिँ हामी लुम्बिनीबाट चाहिँ फर्केको
एकदमै मजा आइरह यता होला है दाइ।
अब चाहिँ हामी हिँडेको।
ल गाइजहरू रमाइलो भयो। ल है साथीहरू, हामी यात्रामै छौँ, अब हामी फर्किन लागेको हो। लौ त लौ, यता होइन।
ल गाइस यतिखेर चाहिँ अब लुम्बिनीबाट आएर नास्ता खाने कार्यक्रम भइरहेको छ घर। मारै करेन्ट चाउचाउ र अन्डा, साथमा वाइफ, साथमा बहिनी, साथमा भाइ, मजाले खानुपर्छ अब त भएर। आहा